यो देशको प्रधानमन्त्री बनेर देशमा विकासको कायापलट ल्याउन मन लागेको नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको भनाई। पूर्व प्रधानमन्त्रीहरूमाथि खनिए रवि लामिछाने, कुनै गर्व लायक गर्न लायक कुनै काम नभएको जिकिर। गठबन्धन सरकार थप एक वर्ष रहे श्रीलङ्का बन्ने निश्चित भएको नेकपा एमालेका नेता शङ्कर पोखरेलको ठोकुवा। कार्यकर्तालाई नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाको निर्देशन, काङ्ग्रेसको बहुमत आउने गरी निर्वाचनको तयारीमा लाग्नुहोस्। जलस्तर बढ्दै गएपछि कोशी ब्यारेजका 42वटै ढोका खोलियो। वृद्ध भत्ता लिने उमेर पुगेका नेपाली नेताहरूलाई चुनावमा निकै ठुलो धक्का लाग्ने पक्का। आर्जु देउबालाई डडेलधुराबाट चुनाव लड्न प्रधानमन्त्री देउबाको प्रस्ताव। आर्जुको ध्यान भन्ने बर्दिया 2मा गएको भनाई। नम्बर 1 भएर काम गर्न पाए देशमा कायापलट गरेर देखाउने नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको भनाई। मङ्सिर 4 गते रविबार र एकादशी हो, मासु भातले काम नगर्ने रवि लामिछानेको ठोकुवा। प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्तावमाथि संसदमा भोलि छलफल हुँदै। माओवादी केन्द्र र नेकपा एस कम्युनिस्टको नाममा कलङ्क भएको नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको भनाई। विदेशमा रहेका नेपाली मतदाताहरूको मतदानको अधिकार दिनेबारे छलफल चलिरहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। माओवादी केन्द्रको कार्यवाहक अध्यक्षको जिम्मेवारी नेता नारायण काजी श्रेष्ठलाई। काङ्ग्रेसको प्रस्तावले वामपन्थीलाई झड्का। राष्ट्रपतिदेखि नै सिट बाँडफाँड गर्ने तीव्र तयारी। प्रचण्ड र माधव कुमार नेपाल कम्युनिस्टको नाममा गद्दार भएको नेकपा एमालेका नेता रघुवीर महासेठको भनाई। गठबन्धनको चुनावी रणनीति, शीर्ष नेताहरूलाई जिताउन पुसअप, शक्तिको आधारमा भागबण्डा र तालमेल गर्दा काङ्ग्रेसले 100 सिट पाउनुपर्ने नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाको भनाई। जसपा विघटन र भ्रष्टाचारतर्फ लागेपछि नयाँ बाटो रोजेको डाक्टर बाबुराम भट्टराईको ठोकुवा। काङ्ग्रेसले बहुमत ल्याउने गरी निर्वाचनको तयारीमा लाग्न र अब बुढा नेताहरूलाई पाखा लगाउन नेता गगन कुमार थापाको निर्देशन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान गठबन्धनको सरकार थप एक वर्ष कायम रहे मुलुक श्रीलङ्काको बाटोमा जाने बताएका छन्। राष्ट्रिय जनसांस्कृतिक महासङ्घले शनिबार काठमाडौँमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा पोखरेलले सरकार अहिलेको अवस्थामा अगाडि बढे अर्को एक वर्षमा विदेशी मुद्राको सञ्चित शून्य अवस्थामा पुग्ने र मुलुक श्रीलङ्काको बाटोमा जाने बताएका छन्। मूल्य वृद्धि नियन्त्रण गर्न नसकेको र जनताको जीवन सहज बनाउने काममा सरकार पूर्ण रूपमा असफल भएको उनले बताएका छन्। यो सरकारको नेतृत्वमा मुलुकको अर्थतन्त्रको विकास सम्भव नरहेको समेत उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले ठूला पार्टी र नेताबाट देशमा परिवर्तन सम्भव नरहेको बताएका छन्। देशमा 6-6 जना प्रधानमन्त्री हुँदा पनि कुनै गर्व गर्न लायक काम नभएको भन्दै उनले सचेत नागरिकले विकल्प खोज्न बेला आएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको लुम्बिनी प्रदेश भेलालाई शनिबार बुटवलमा सम्बोधन गर्दै अध्यक्ष रवि लामिछानेले अब यस्ता काम नगर्ने पूर्व प्रधानमन्त्री र ठूला भए भनिएका पार्टी र नेताहरूलाई जनताले चिन्ने बेला आएको बताएका छन्। ठूला पार्टीहरूले जनतालाई एक पटक झुक्क्याइराखेको एक एक पटकौं पटक झुक्क्याइराखेको बताउँदै उनले यसपटक त्यस्ता झुटको पछि नलाग्न जनताहरूलाई आग्रह गरेका छन्। 6-6 जना पूर्व प्रधानमन्त्री जिउँदो भएको देशमा के भयो भनेर प्रश्न समेत गर्न उनले नागरिकलाई आग्रह गरेका छन्। ठूला भनिएका पार्टीले अब आउँदो मङ्सिर 4 को चुनावमा जनतासँग भोट माग्ने नैतिकता समेत नभएको उनले ठोकुवा गरेका हुन्।
दर्शकबिन, यता भने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी मङ्सिर 4 गते हुने सङ्घीय र प्रदेशसभाको निर्वाचनको तयारीमा लाग्न कार्यकर्तालाई निर्देशन दिएका छन्। कार्यकर्तालाई गगन कुमार थापाले निर्देशन दिँदै काङ्ग्रेसको बहुमत आउने गरी चुनावको तयारीमा लाग्न भनेका हुन्। श्यामबहादुर कार्कीको 15औं स्मृति दिवसका उपलक्ष्यमा आज भक्तपुरको बालकोटमा श्यामबहादुर स्मृति प्रतिष्ठानले आयोजना गरेको खुल्ला रक्तदान, स्कुल ब्याग तथा स्यानिटरी सामग्री वितरण कार्यक्रममा उनले काङ्ग्रेसलाई बहुमत आउने गरी चुनावको तयारीमा लाग्न काङ्ग्रेसका सबै नेता तथा कार्यकर्तालाई निर्देशन दिँदै भक्तपुरका दुवै क्षेत्रमा काङ्ग्रेसको झण्डा फरफराउन आग्रह गरेका छन्। काङ्ग्रेसले जतिको देशमा विकास कसैले नगरेको भन्दै उनले यस्तो ठकुवा गरेका हुन्। दर्शकबिन, यता भने सप्तकोशी नदीको जलस्तर बढ्दै गएपछि कोशी ब्यारेजको 42वटा ढोका खुल्ला गरिएको छ। दिउँसो 4 बजे प्रति सेकेन्ड 42,23,000 क्युसेस पानीको बहाव मापन भएपछि ब्यारेजको 28वटा ढोका पूर्ण र 14 ढोका आंशिक रूपमा खोलिएको सप्तरीका प्रहरी उपरीक्षक अविनारायण काफ्लेले जानकारी दिएका छन्। उनका अनुसार पानीको बहाव दिउँसो 1 बजेसम्म 2,17,170 क्युसेस प्रति सेकेन्ड थियो। पानीको बहाव बढेसँगै 56 मध्ये अधिक आंशिक र पूर्ण गरी 42 ढोका खोलिएको प्रहरी उपरीक्षक काफ्लेले बताएका छन्। आज मध्याह्नमा ब्यारेजको 29 ढोकासम्म खुल्ला गरिएकोमा सो स्थानमा निकै डेन्जर अवस्था भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच अब वृद्ध भत्ता लिने उमेर पुगेका बुढा नेताहरूलाई चुनावमा सकस र धक्क लाग्ने देखिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले वृद्ध भत्ता लिने उमेर 70बाट घटाएर 68 पुर्याएको छ। लगत्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले वृद्ध भत्ता नलिने घोषणा गरे। उनको पनि वृद्ध भत्ता लिने उमेर पुगेको सन्देह प्रवाह भएको थियो। भट्टराई मात्र नभई प्रमुख दलका कतिपय प्रभावशाली नेताहरू पनि वृद्ध भत्ता लिने उमेरको भएको विषय उठिरहेको छ। देशमा पूर्व प्रधानमन्त्री मध्ये प्रचण्ड बाहेक सबै नेताहरू वृद्ध भत्ता लिने उमेरका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा 80को नजिक पुगेका छन्। केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ खनाल 70 काटेका छन्। डाक्टर बाबुराम भट्टराई 70को नजिक छन्। लोसपा नेता महन्त ठाकुर 80 काटेका छन्। जसपा उपेन्द्र यादव 60 काटेका छन्। यस्तै निकै धेरै नेताहरू 80को हाराहारीमा पुगेका छन्। एमालेका नेता ईश्वर पोखरेल, डाक्टर भीमबहादुर रावल पनि सबै 80को नजिक पुगेका छन्। माओवादी नेताहरू कृष्णबहादुर महरा, नारायणकाजी सुरेश, लीलामणि पोखरेल जस्ता हस्ती नेताहरू 60 वर्ष काटिसकेका छन्। वृद्ध भत्ता लिने उमेर पुगेका नेताहरूलाई चुनावमा चुनौती देखिने सङ्केतहरू देखिएका छन्। विशेष गरी वृद्ध भत्ता नेताहरूलाई हराउने, वृद्ध नेताहरूलाई हराउने अभियान एक थरीले चलाइरहेका छन्। यस्तो अभियानमा बौद्धिक समुदाय, युवा, स्वतन्त्र समूहहरू देखिएका छन्। यसकारण पनि बुढा र पाका नेताहरूलाई चुनावमा यति बेला सकस देखिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले कम्युनिस्ट पार्टीका नाममा नेकपा माओवादी केन्द्र र नेकपा एस पार्टी एकीकृत समाजवादी पार्टी कलङ्क भएको आरोप लगाएका छन्। नेकपा एमाले लुम्बिनी प्रदेशले कमिटी दाङमा आयोजना गरेको प्रदेश स्तरीय विरोध प्रशिक्षण कार्यक्रमलाई शनिबार सम्बोधन गर्दै उनले माओवादी र एकीकृत समाजवादी स्खलित हुँदै गएको बताउँदै उनीहरू गद्दार भएको समेत जानकारी दिएका छन्। माओवादी र नेकपा एस कम्युनिस्टको नाममा कलङ्क भएको समेत उनले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जनता समाजवादी पार्टी जसपा विघटनतिर लागेपछि नयाँ बाटो रोजेको बताएका छन्। शनिबार काठमाडौँमा नेपाल समाजवादी पार्टी नेसपाको पहिलो केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै डाक्टर बाबुराम भट्टराईले जसपा रूपान्तरण हुन नसकेपछि नयाँ पार्टी गठन गर्न पुगेको बताएका छन्। अन्तिमसम्म पनि प्रयत्न गर्यौं, पुरानै बाटो हिँड्न अस्तव्यस्त मान्छेहरूले विघटनतिर लाग्न उद्धृत भए। त्यसपछि यो रूपान्तरणले हुँदैन, पुनर्गठन नै गर्नुपर्छ भन्ने निष्कर्षका साथ पुनर्गठनमा लागेको डाक्टर बाबुराम भट्टराईले बताएका छन्। उनले जसपालाई क्षेत्रीय सङ्कीर्णवादी दलका रूपमा चित्रण गरेका छन्। जनता समाजवादी पार्टी सङ्कीर्ण क्षेत्रीय दलका रूपमा रूपान्तरण भएको छ, पतन भएको छ। त्यसले अब देशको वैकल्पिक राजनीतिको कार्यभार पूरा गर्न नसक्ने उनले स्पष्ट पारेका छन्। यसैबीच यता नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले एकपटक प्रधानमन्त्री देशमा भए भने कायापैलट गरेर देखाउने प्रतिबद्धता जनाएका छन्। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले आफू एक नम्बर भएर काम गर्न पाए देशको कायापैलट गरेर देखाउने बताएका छन्। शनिबार एक कार्यक्रममा बोल्दै उनले आफूले मौका पाए राम्रो काम गरेर देखाउने र नेपालमा विकासको लहर देखाइदिने बताएका छन्। मेरो त ग्रस होट लोभ लागदेखि नम्बर 2 भएर काम गरेको छु। नम्बर 1 भएर काम गर्ने मौका पाएँ मैले। राम्रो असल नियत भएको, लोभ नभएको नेताहरू ठाउँमा पुगेपछि देशको कसरी कायापलट हुन्छ भन्ने देखाउन चाहन्छु भन्दै उनले यस्तो ठोकुवा गरेका हुन्। उनले देशको अर्थतन्त्रलाई उकास्नको लागि प्राध्यापक विद्यार्थी समेतको सुझावलाई लिएर कानुन निर्माणका लागि काममा अगाडि बढ्ने समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगको माथि प्रतिनिधि सभाको बैठकमा छलफल सुरु हुने भएको छ। भोलि बस्ने प्रतिनिधि सभाको बैठकको सम्पादित कार्यसूचीमा महाभियोगबारे छलफल गर्ने उल्लेख गरिएको छ। गत फागुन 1 गते काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 98 सांसदको हस्ताक्षरसहित महाभियोगको प्रस्ताव दर्ता भएको थियो। प्रस्ताव दर्ता भएसँगै जबरा निलम्बनमा परेका छन्। देवकुमार कार्कीले कामु प्रधान न्यायाधीशका रूपमा कार्य गरिरहेका छन्। सत्तारूढ दल गठबन्धनले महाभियोग दर्ता गरेको भए पनि त्यसलाई अगाडि बढाएको थिएन। तर प्रमुख प्रतिपक्षी दलले महाभियोगको प्रस्ताव अगाडि बढाउन सरकारलाई दबाब बढाउँदै आइरहेको थियो। जबरा विरुद्धको महाभियोगको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा दुई तिहाई बहुमतबाट पारित हुनुपर्छ। तर सांसदको पछिल्लो अङ्कगणितलाई हेर्दा एमालेको सहयोग बिना